बीबीसी समाचार अनुसार गत 11 तारिकमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले कोभिड-19 को भ्याक्सिनले आवश्यक मानवीय परीक्षणका चरणहरू पार गरी तयारी स्थितिमा पुगेको र दर्ता पनि गरिएको बताएका छन्। कोभिड-19 को भ्याक्सिन पत्ता लगाउने क्रमलाई पहिलो अन्तरिक्ष यात्रासँग तुलना गर्दै भ्याक्सिनको नामाकरण पनि स्पुत्निक 5 नै राखिएको छ। उक्त भ्याक्सिन पुटिनकी छोरीलाई पनि दिइएको र उनको शरीरमा कोरोना भाइरस विरुद्धको प्रतिरोधात्मक क्षमताका लागि पर्याप्त एन्टिबडी उत्पादन भएको पनि जनाइएको छ। मानवीय स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै गत हप्ता डब्ल्युएचओले रुसलाई भ्याक्सिनको आविष्कार र उत्पादन गर्दा अन्तर्राष्ट्रिय मापदण्ड पालना गर्नुपर्ने जनाएको थियो। तर त्यो पालना नगरेकाले पनि रुसको भ्याक्सिनलाई डब्ल्युएचओको तेस्रो चरणमा पुगेका 8 भ्याक्सिनहरूको सूचीमा समावेश भने गरिएको छैन। उता पुटिनले भने खोपको सुरक्षा र प्रभावकारितामा कुनै शङ्का नभएको जनाउँदै थियोजा, पोलियो, डिप्थेरिया, दादुरा र अन्य महामारीका समयमा समेत खोपको आविष्कार गरी संसारलाई बारम्बार बचाएको सन्दर्भ उल्लेख गरेका थिए। गत जनवरीमा कोरोना भाइरसको जिनोम पत्ता लगाएपछि सुरु गरिएको भ्याक्सिनको खोजको सिलसिला बढ्दै गर्दा मार्च महिनादेखि क्लिनिकल परीक्षण सुरु गरिएको थियो। क्लिनिकल परीक्षणमा मुख्य दुई चरणहरू हुन्छन्, प्रिक्लिनिकल र क्लिनिकल। प्रिक्लिनिकल चरणमा मान्छेको संलग्नता नगरी साना जनावर जस्तै मुसामा त्यो खोप लगाइन्छ र एन्टिबडीको उत्पादनलाई मध्यनजर गर्दै त्यसको प्रभावकारिता जाँचिन्छ। त्यसको सफलतापछि मात्र क्लिनिकल चरणमा लगिन्छ, जसमा मानिसको संलग्नता हुन्छ। क्लिनिकल चरणमा 3 उपचरणहरू हुन्छन्। पहिलो उपचरणमा 25 देखि 30 सम्मका स्वास्थ्य स्वयंसेवकहरूमा यो भ्याक्सिन दिइन्छ र शरीरमा एन्टिबडीको उत्पादनको मात्रा, भ्याक्सिनको अप्टिमम डोज र साइड इफेक्ट्सबारे अध्ययन गरिन्छ। उनीहरूमा सफल परीक्षण पश्चात भ्याक्सिन दोस्रो उपचरणमा प्रवेश गर्दछ, जसमा रोगबाट आक्रान्त बिरामीहरूलाई उक्त खोप दिई उनीहरूको शारीरिक प्रतिक्रियाबारे अध्ययन र जाँच गरिन्छ। खोप परीक्षणको महत्त्वपूर्ण उपचरण मानिने तेस्रो परीक्षणमा भने विभिन्न जनसमुदाय र राष्ट्रका जनतालाई संलग्न गरी ठूलो मात्रामा परीक्षण गरिन्छ, जसका लागि समय 6 देखि 7 महिनासम्म लाग्दछ। यसको सफलता पश्चात मात्रै कुनै पनि भ्याक्सिनलाई लाइसेन्स प्रदान गरी ठूलो मात्रामा उत्पादन र वितरण गर्न दिइन्छ। न्युयोर्क टाइम्समा उल्लेखित समाचार अनुसार हाल 165वटा कोरोना विरुद्धका भ्याक्सिनहरू विकासरत छन् र तीमध्ये 32वटा भ्याक्सिनहरू मानवीय परीक्षणको क्रममा छन्। सीमित प्रयोजनका निमित्त स्वीकृति पाएका खोपहरूमा भने रसिया र चाइनाले बनाएका मात्र दुईवटा भ्याक्सिन छन्। चाइनिज कम्पनी क्यान्सिनो बायोलोजिक्सले विकास गरेको भ्याक्सिनको तेस्रो चरणको परीक्षण साउदी अरेबियामा गरिने भएको छ। एडिनोभाइरस AD5 को आधारमा बनाइएको यस भ्याक्सिनले दोस्रो चरणको परीक्षणमा प्रबल प्रतिरोधात्मक क्षमता विकास गरेपछि Chinese Military Academy of Medical साइन्सेसले यस भ्याक्सिनलाई स्वीकृति दिएको हो। रसियाको स्वास्थ्य मन्त्रालयको अङ्ग रहेको ग्यामेलिया रिसर्च इन्स्टिच्युटले विकास गरेको ग्याम कोभिड भ्याक लायो नामक भ्याक्सिनको जुनमा पहिलो चरणको परीक्षण मात्र दर्ता भएको थियो। तर 2 महिना पनि नबित्दै अगस्त 11मा राष्ट्रपति पुटिनले रसियाको स्वास्थ्य सुरक्षा नियामकले स्पुत्निक 5 नामक भ्याक्सिनलाई मानवीय प्रयोजनका निमित्त स्वीकृति दिएको जनाएका छन्। यो भ्याक्सिनको विज्ञहरूले चौतर्फी चर्चा र आलोचना गरिरहेकै छन्। कुनै पनि खोपको आविष्कार गर्न र जनमानसमा सहज उपलब्ध गराउन 10 देखि 15 वर्ष लाग्ने भए तापनि कोरोनाको महामारीसँग जुझ्दै वैज्ञानिकहरू 1.5 वर्षमै कोरोनाको विरुद्धको खोप बनाउने दौडमा छन्। तर यी आविष्काररत खोपहरूको क्षमता र प्रभावकारितामा कति ठाउँमा प्रश्न पनि उठेको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने अहिलेको स्थितिमा कोरोनाबाट 29,000 सङ्क्रमित भइसकेका छन् र 120 बढीको मृत्यु पनि भइसकेको छ। चैत्र 11, 2076देखि जारी गरिएको देशैभरिको लकडाउनको स्वरूप परिवर्तन गर्दै लग्दा सङ्क्रमणको सङ्ख्या बढेको देखिन्छ। पहिलो चरणमा विदेशबाट मुख्य गरी भारतबाट आएका नेपालीहरूमा सङ्क्रमण देखिएको थियो। तर अहिले सङ्क्रमणको सङ्ख्या हेर्ने हो भने सामाजिक स्तरमा फैलिसकेको कुरा पनि नकार्न सकिँदैन। भारतसँगको खुल्ला सिमाना, प्रशासनको लापरवाही र व्यक्ति आफैको मूर्खताले नेपालमा कोरोना महामारीले यो रूप लिएको हो। नेपालका विभिन्न क्षेत्रमा मुख्य गरी काठमाडौँ, मकवानपुर, धनुषा, सुनसरी, सिराहा र कास्की जिल्लामा खतराको घन्टी बजिसकेको छ। रेमडेसिभिर जस्ता केही औषधिले कोरोनाका बिरामीलाई सहज भने बनाएको छ। भ्याक्सिन बन्न अझै समय लाग्ने देखिन्छ र नेपालमा उपलब्ध हुन अझ धेरै समय लाग्ने नै छ। त्यसैले यसको सङ्क्रमणबाट बच्न निरन्तर मास्कको प्रयोग गर्ने गरौँ, समय समयमा साबुन पानीले हात धोऔँ, अफिसमा सेनिटाइजरको प्रयोग गरौँ, भिडभाडमा नगई घरै बसौँ। कोरोनाको लक्षण देखिएका खण्डमा घर परिवारको सम्पर्कबाट टाढा रही समयमै जाँच गराउँ, आफू बचौँ र अरूलाई पनि बचाउँ।